ल ठिक छ, गुड मर्निङ है। अब योभन्दा अगाडि चाहिँ हामीले हाम्रो आँखाको नजिकको बिन्दु र टाढाको बिन्दु भन्ने कुरा चर्चा गरिसकेका छौँ। अब आज चाहिँ हामीले यो आँखाको कमजोरी वा दृष्टिदोषको बारेमा चर्चा गर्छौँ। यो इक्जामको दृष्टिकोणले धेरै इम्पोर्टेन्ट छ एसईको लागि है। तपाईँहरूको कम्पेरिटिभली अरूभन्दा यो इम्पोर्टेन्ट पनि छ, धेरै पटक सोधेको पनि छ। तपाईँले 10 सेटका क्वेसनहरू, मोडल क्वेसनहरूमा हेर्नुभयो भने यो आँखाको कमजोरीबाट है धेरै सोधेको छ प्रश्नहरू। ठिक छ, अब हामी यहाँ चर्चा गर्छौँ, त्यसपछि बुझिहालिन्छ। एकदम सजिलो पनि छ, गाह्रो केही छैन फेरि है। र सबैभन्दा पहिला तपाईँहरूलाई आँखाको टाढाको बिन्दु र नजिकको बिन्दु थाहा हुनु पर्यो, जुन मैले भनिसकेको छु। नजिकको बिन्दु भन्ने बित्तिकै हाम्रो 25 cm है। एउटा वयस्क मानिसको लागि सामान्य आँखा छ, स्वस्थ आँखा छ भने त्यसको नजिकको बिन्दु भनेको 25 cm। कति? 25 cm है। नियर पोइन्ट 25 cm हुन्छ। किनभने त्यो 25 cm को दूरीमा यदि त्यो वस्तुलाई कुनै मान्छेले देख्छ भने त्यसको आँखामा कुनै अवरोध हुँदैन, कुनै बाधा हुँदैन। त्यसैले भन्छ बिना बाधा कुनै मान्छेले नजिकको बिन्दुबाट हेर्दाखेरि यदि स्पष्ट आकृति बन्छ भने त्यो के हो त? नजिकको बिन्दु हो, that is 25 cm। अब टाढाको बिन्दु भनेको अनन्त हुन्छ, इन्फिनिटी हुन्छ। टाढाको बिन्दु के हुन्छ? इन्फिनिटी हुन्छ। टाढाबाट आएका वस्तुबाट आएका प्रकाशका किरणहरूलाई हाम्रो आँखाको रेटिनाले आकृति बनाउन सक्छ, स्पष्ट आकृति बनाउन सक्छ भने त्यो चाहिँ के हो त? त्यसको टाढाको बिन्दु हो, जुन चाहिँ हामीले योभन्दा अघिल्लो क्लासमा चर्चा गरिसकेका छौँ है। अब चाहिँ हामी आज आँखाको कमजोरी वा दृष्टिदोष के हो भनेर। अब आँखाको कमजोरी, यसलाई रोग भन्न मिल्दैन है। हाम्रो आँखामा रोग छ भनेर मिल्दैन, यो कमजोरी हो, because defect of ciliary muscles हो है। खासमा सिलियरी मसल्सको डिफेक्टले गर्दा हुने हो है। अब त्यसैले यो डिफेक्ट अफ भिजन पनि भन्छ इङ्ग्लिसमा यसलाई भन्दाखेरि, अथवा दृष्टिदोष। अब यो भनेको के हो त है? मानव आँखाले यदि कुनै पनि वस्तुलाई है, नजिकको वस्तु होस् या टाढाको वस्तु होस्, त्यसलाई हेर्दाखेरि धमिलो देखिन्छ अथवा त्यो वस्तुको स्पष्ट आकृति रेटिनामा बन्दैन भने त्यसलाई भन्छ दृष्टिदोष अथवा आँखाको कमजोरी है। मानव आँखाले कुनै पनि वस्तुलाई हेरिरहेको छ, चाहे त्यो टाढाको वस्तु होस् चाहे त्यो नजिकको वस्तु होस्, नजिकको वस्तु होस् या टाढाको वस्तु होस्, हेर्दाखेरि धमिलो धमिलो देखिन्छ र स्पष्ट आकृति बन्दैन भने, क्लियर इमेज बन्दैन भने that is called the defect of vision। त्यसलाई के भन्छ त? आँखाको कमजोरी अथवा दृष्टिदोष भनिन्छ। तपाईँले इक्जाममा लेख्दाखेरि यहाँ वा छ नि, अर्थात् पछिको बुँदालाई नसमेटेर लेख्न पनि सक्नुहुन्छ, यति मात्रै लेख्न सक्नुहुन्छ। मानव आँखाका लागि नजिक वा टाढाको वस्तुमा हेर्दा धमिलो देखिनुलाई नै के भन्छ त? धमिलो देख्नु अर्थात् अब यो ती वस्तुको स्पष्ट आकृति रेटिनामा नबन्नुलाई, अब त्यो धमिलो देख्नुलाई मात्रै के भन्न सकिन्छ त? दृष्टिदोष भनिन्छ भनेर लेख्दा नि हुन्छ। यो अर्थात् पछिको, यो अर्थात् भन्दा अगाडिको धमिलो देख्नुको सट्टामा के लेख्ने? वस्तुमा हेर्दा स्पष्ट आकृति नबन्नुलाई पनि दृष्टिदोष भनिन्छ भनेर यसरी। अब सकिन्छ दुइटा लेखिदेऊ, सकिन्न भने त्यसलाई मिलाएर यसो लेख्नु होला। त्यसैले मैले यहाँ दुईटा त्यहाँ अर्थात् अथवा वा भनेर राखिदिएको छु, यो हेर्नु होला। अब यो दृष्टिदोष चाहिँ दुई प्रकारको हुन्छ। हेर, आँखाको कमजोरी दुई प्रकारको छ, एउटा अदूरदृष्टि, एउटा दूरदृष्टि। एउटा अदूरदृष्टि, एउटा दूरदृष्टि है, जसलाई इङ्ग्लिसमा मायोपिया र हाइपरमेट्रोपिया भन्छ। पहिला चाहिँ हामी दृष्टिदोषको किसिममा चाहिँ पहिला हामी अदूरदृष्टिलाई हेर्छौँ है। अब हेर्नुहोस् है, यो दृष्टिदोषको किसिममा अदूरदृष्टि इङ्ग्लिसमा मायोपिया, यो इङ्ग्लिस नाम पनि याद राख्नु होला, किन भन्दाखेरि कहिलेकाहीँ त्यो रोमनमै लेखिदिन्छ, मायोपिया भनेर लेखिदिन्छ के है। त्यसैले यसलाई इङ्ग्लिसमा पनि याद राख्नु होला। अब पहिला सुरुमा तपाईँहरूले यो नामबाटै जान्नुहोस् है, यो एकछिन नहेरौँ, यो लेखेको परिभाषालाई नहेरौँ, म हटाइदिउँ यसलाई। यो अदूरदृष्टि नामबाटै क्लियर छ हेर। अदूर दृष्टि भनेको, अदूर भनेको नजिक भन्न खोजे है, अदूर भनेको दूर नभएको, टाढा नभएको, नजिक छ भन्न खोजेको। मतलब वस्तु यदि नजिक छ, त्यो नजिकबाट यदि प्रकाश किरण आइरहेछन् भने त्यसले देख्न सक्छ, नजिक वस्तु छ। जस्तै हाम्रो ध्रुव सरले यसरी हेर्नुहुन्छ भन्छौँ नि है, भनेपछि नजिकबाट उहाँले देख्न सक्नुभयो क्या है। नजिकको वस्तु देखियो, अब उहाँले टाढा गर्नु देख्न सक्नुहुन्न है, भनेपछि उहाँलाई के छ? अदूरदृष्टि छ भन्ने बुझ्नु पर्यो। अब उहाँले यसरी पढ्नुहुन्छ भनेपछि के हो त? अब अदूरदृष्टि छ, उहाँले नजिकको देख्न सक्नुहुन्छ, टाढाको देख्न सक्नुहुन्न भनेपछि अब अदूरदृष्टि। हामीले अब नाम चाहिँ क्लियर भएको नि, उहाँको आँखाको कमजोरी कस्तो छ भन्दाखेरि अदूरदृष्टि छ, नजिकको देख्न सक्ने, टाढाको देख्न नसक्ने है। यति सिम्पल परिभाषा छ। अदूरदृष्टि भनेको कस्तो आँखाको कमजोरी भन्दाखेरि जुन आँखाले नजिकको वस्तुलाई हेर्न सक्छ, टाढाको वस्तुलाई हेर्न सक्दैन भने उक्त आँखाको कमजोरीलाई भनिन्छ अदूरदृष्टि। Got it? कुरो बुझ्यो नि सबैले है? ल त्यसो भए अब हेरौँ, मैले यहाँ लेखेको अलिक फरक छ थोरै, तर कुरा चाहिँ नि उही हो। नजिकको वस्तुलाई स्पष्टसँग देख्न सक्ने तर टाढाको वस्तुलाई स्पष्टसँग देख्न नसक्ने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ है। यो भयो। अब यो अदूरदृष्टि का यसो चित्र हेरौँ है, पहिला चित्र हेरौँ, त्यसपछि हाम्रो यसको कारणहरू विशेषताहरू पनि हेरौँला हामी। हेर्नुहोस् है के हुन्छ भन्दाखेरि, अब मैले व्हाइट बोर्ड पनि बुझाउँला अहिले एकछिनमा। हेर्नुहोस् है, यता हाम्रो यो आँखाको रेटिना मैले बनाएको छु अनि आँखाको यो कर्निया र लेन्स मात्रै बनाएको छु मैले, अरू बनाएको छैन यहाँ है। पुरै आँखाको संरचना बनाएर तपाईँले देखाउनु पर्दैन इक्जाममा पनि, यस्तिकै यस्तै चित्र सिम्पल चित्र बनाउने हो बस। अब एउटा कुरा के बुझ्न पर्यो, हामीले परिभाषाबाट बुझिसकेका छौँ कि नजिकको वस्तुलाई हामी देख्न सक्छौँ, टाढाको वस्तुलाई देख्न सक्दैनौँ। यो आँखाको कमजोरीमा, कुनमा? अधोदृष्टिमा है। भने हेर के हुन्छ, अब हामीले हिजो चाहिँ एउटा कुरा पढाएको छौँ, हेर टाढाबाट यदि प्रकाशका किरणहरू आउँछन् भने बुझ्नुहोस् है यसलाई राम्रोसँग, त्यसपछि यसको कारण यसका विशेषता मजाले लेख्न सकिन्छ हामीले है। यदि टाढाबाट प्रकाशका किरण आउँछन् भने आँखाको लेन्स बाक्लो हुन्छ कि पातलो हुन्छ? पातलो हुन्छ। के हुन्छ? पातलो हुन्छ है। आँखाको लेन्स के भइहाल्छ? पातलो। अनि नजिकबाट आउँछन् भने आँखाको लेन्स बाक्लो है। अब यो दृष्टिमा, यो कमजोरीमा के छ? नजिकको देख्न सक्छ नि त, नजिकको देख्न सक्छ, टाढाको देख्न सक्दैन है। अब टाढाबाट के हुन्छ भन्दाखेरि, टाढाबाट जब प्रकाशको किरणहरू आयो नि त के भयो भन्दाखेरि हाम्रो लेन्स त बाक्लो छ हेर। यो कमजोरीमा के नजिकको देख्न सक्नु मतलब आँखाको लेन्स बाक्लो छ हेर है। अब त्यो बाक्लो पातलो हुन सक्दैन के, टाढाको जब देख्न खोज्छ नि कुनै मान्छेले, यो कमजोरी भएको मान्छेले, अब टाढाको हेर्दाखेरि त आँखाको लेन्स पातलो भइहाल्नु पर्ने, तर पातलो हुनै सक्दैन। हुन सकेन भने के हुन्छ त भन्दाखेरि, अब यदि बाक्लै छ भने त टाढाबाट प्रकाशका किरणहरू आउँछन्, यसको पावर त धेरै हुन्छ, बाक्लो लेन्सको त पावर धेरै हुन्छ नि त, केन्द्रीकरण दूरी कम हुन्छ है। रिलेट गर्नुहोस् है, हेलो दिवस भाइ, यसलाई रिलेट गर्नुहोस्। बाक्लो छ भने केन्द्रीकरण दूरी कम, पावर धेरै, पावर धेरै भयो भने टाढाबाट आएको प्रकाशको किरणलाई उसले रेटिनामा पुग्नै दिँदैन के, अगाडि नै कन्भर्ज गरिदिन्छ, यसरी काटिदिन्छ, केन्द्रित गरिदियो, रेटिना भन्दा अगाडि नै केन्द्रित भयो। कुन कमजोरीमा? अधोदृष्टिमा। टाढाबाट आउने प्रकाशको किरणहरूलाई किन त्यो वस्तुलाई देख्न सक्दैन त उसले? नजिकको मात्रै देख्न सक्छ है। नजिकको किन देख्न सक्यो? आँखाको लेन्स बाक्लो थियो है, आँखाको लेन्स बाक्लो हुन्छ, केन्द्रीकरण दूरी के हुन्छ उसको? कम हुन्छ, पावर धेरै हुन्छ, रेटिनामै केन्द्रित गरिदियो नजिकको वालामा। तर टाढाकोबाट पनि उसको लेन्स बाक्लोको बाक्लै छ, पातलो हुनुपर्ने हो खासमा है त्यो वस्तु। किनभने हामीले आँखाको अकोमोडेसनमा पढाएको छौँ नि, आवश्यकता अनुसार आँखाको लेन्सलाई सिलारी मांसपेशीले पातलो र बाक्लो बनाई स्पष्ट आकृति बनाउनुलाई नै के भन्छ? रेटिनामा स्पष्ट आकृति बनाउनुलाई के भनिन्छ? आँखाको अकोमोडेसन भनिन्छ भनेर पढाएको छौँ हो। त यहाँ पनि यो पातलो हुनुपर्ने केसमा पातलो हुँदैन, त्यसले गर्दा के भइहाल्छ त यो टाढाबाट आएका प्रकाशका किरणहरू रेटिनाभन्दा अगाडि नै केन्द्रित भइदिन्छन्। त्यसैले गर्दा के हुन्छ, वस्तुको स्पष्ट आकृति टाढाबाट आउने प्रकाशको किरणबाट, जुन वस्तुबाट प्रकाशका किरणहरू आउँछन् नि, तिनीहरू रेटिनाभन्दा अगाडि बन्छ, त्यसले गर्दा आकृति नै बन्दैन रेटिनामा। रेटिनामा आकृति बनेन भने त्यो वस्तु देखिँदै देखिँदैन, किनभने वस्तु देखिनको लागि रेटिनामा आकृति बनेकै हुनुपर्छ। यति बुझ्न पर्यो है। बुझाएको छ कुरा भाइहरू? बुझाएको छ? भरत बुझाएको छ कुरा? तिमी त अन्त अन्त जस्तो लाग्यो, क्लासमै छौ तर मन अन्त अन्त छ अहिले चाहिँ है। अहिले चाहिँ भयो फेरि मतिरै। अब के छ, बुझाएको छ पछाडि सिमरन नानी बुझाएको छ नि है? पछाडि मिलनहरू भाइ हजुर बुझाएको छ नि? कहाँ छौ तिमी? मलाई हेर न यता, यता मलाई हेर न त, यता कि त बोर्डतिर हेर्ने कि त मलाई हेर्ने। अब यसपछि यसको केही कारणहरू हेर, यसका विशेषता हेरौँ है। यो कमजोरीका विशेषताहरू हेरौँ। हेर्नुहोस् है, यो अधोदृष्टि कमजोरीका विशेषताहरूमा तपाईँले सिम्पल परिभाषाबाट एउटा विशेषता बनाउनुहोस् है। यो कमजोरीमा नजिकको वस्तु मात्र स्पष्ट देखिन्छ, टाढाको वस्तु स्पष्ट देखिँदैन है। यो त परिभाषाबाटै आयो। त्यसपछि अर्को, यो कमजोरीमा आँखाको कन्भेक्स लेन्स बाक्लो हुन्छ र केन्द्रीकरण दूरी छोटो भई सामर्थ्य धेरै हुन्छ। मैले भर्खरै भने है, आँखाको लेन्स के हुन्छ? बाक्लो हुन्छ, केन्द्रीकरण दूरी छोटो हुन्छ अनि सामर्थ्य के हुन्छ? धेरै हुन्छ है। यो पनि भयो। यो कमजोरीमा टाढाको वस्तु रेटिना भन्दा अगाडि नै फोकस हुन्छ है, यो पनि भनिहालेँ मैले है। टाढाबाट आएका प्रकाशको किरणहरू के हुन्छ? रेटिना भन्दा अगाडि नै फोकस भइहाले, केन्द्रित भइहाले है, यो भयो। अर्को छ हेर, यो कमजोरीमा आँखाको बल अण्डाकार भएर लेन्स र रेटिना बीचको दूरी के हुन्छ? लामो हुन्छ। यो चाहिँ अब यता बुझौँ, यो कस्तो हुन्छ भन्दाखेरि एकछिन यता व्हाइट बोर्डमा लगेँ तिमीहरूलाई मैले। यो कस्तो भइदिन्छ भन्दाखेरि आँखाको लेन्स कस्तो भइदिन्छ, आँखाको हाम्रो जुन बल छ नि, आइबल भन्छ, त्यो आइबल चाहिँ के अण्डाकार भइदिन्छ है। आइबल एक सेप भइदिन्छ है, एक सेपमा जान्छ। भनेको मतलब जस्तै हाम्रो हेर आँखा यो यसरी गोलो छ होइन, हाम्रो यसो गोलो छ, अनि यसलाई हामीले अनि यहाँ लेन्स राखेर अब यो हामीले बाक्लो लेन्स राखेका छौँ, टाढाबाट प्रकाशको किरणहरू आउँदाखेरि के हुन्छन् त यिनीहरू रेटिनाभन्दा अगाडि नै केन्द्रित भइहाले। रेटिनाभन्दा अगाडि केन्द्रित भयो भने यो अदूरदृष्टि हो है। तर अर्को के विशेषता छ भन्दाखेरि यो त गोलो छ, अब त्यो लेन्सले गर्दा अब यसमा अर्को एउटा केस के भइदिन्छ भन्दाखेरि सम्भावना यो पनि हुन सक्छ, यो जुन गोलो आकार छ नि यो इलोङ्गेटेड भइदिन्छ, यसरी आई सेप एक सेपमा भइदिन्छ, यस्तो भइदिन्छ, हेर अन्डाकार भइदिन्छ, यसरी यस्तो भइदियो है। अनि यस्तो भइदियो भने यहाँनिर हाम्रो यो मैले यो मेटाइन अहिलेलाई मेटाइदिउँ ल, यसो एकछिन यो मेटाइदिएँ मैले यहाँनिर। अब यसलाई फेरि तिमीले त्यो कर्नियाको सेप दियो भने यहाँनिर लेन्स है, अनि यो लेन्स बिचको यो लेन्सदेखि यो रेटिनासम्मको दूरी के भइहाल्छ, लामो भइदिन्छ है, लामो भइदिन्छ। अब सामान्य आँखाको त के हुन्छ, गोलो हुन्छ, हेर आइबल गोलो हुन्छ, रेटिनामै केन्द्रित हुन्छ। जब यो कमजोरी हुन्छ नि, यो आँखाको सेप आइबल यो एक सेपमा भइदिन्छ, अन्डाकार भइदियो भने त यो बिचको जुन लेन्स र यो रेटिना बिचको दूरी के भइहाल्छ, लामो भइहाल्छ। अब केन्द्रित हुनुपर्ने मानव पहिला सुरुमा यस्तो थियो, हेर यस्तो हुनुपर्ने हो सेप, हो कि नै, यस्तो हुनुपर्ने हो। त हाम्रो के बुझ्छ भन्दाखेरि टाढाबाट आएको प्रकाशको किरणलाई उसले त के बुझिदिन्छ, यहीँनिर छ भनेर बुझिदिन्छ अनि यहीँ केन्द्रित भइदिन्छ। तर भइदियो कि त यो समस्यामा त आँखाको आइबल अन्डाकार भइदियो, झन् पछाडितिर भइदियो कि, त्यसले गर्दा के हुन्छ, अब यहाँ भइदिएको भए यो पोजिसन, यो चाहिँ यहाँ भइदिएको भए यहीँनिर केन्द्रित हुन्थ्यो र रेटिनामा यहाँ आकृति बन्थ्यो र वस्तु स्पष्ट देखिन्थ्यो है। तर यो अन्डाकार भइदिएपछि यो पछाडितिर सर्यो अनि यो दूरी पनि लामो भइदियो नि त, त्यसले गर्दा के भइहाल्छ त आकृति यहाँ बन्छ, मतलब यहाँनिर काटिन्छन् तिनीहरू रेहरू, आकृति यहाँ बन्छ, रेटिनामा बन्नुपर्ने खासमा, अनि यहाँ काटिन्छ। त्यसले गर्दा के हुन्छ त वस्तु देखिँदैन, टाढाबाट आएको प्रकाशको किरणहरूलाई वस्तुले रेटिनामा केन्द्रित हुँदैनन्, जसले गर्दा वस्तु स्पष्ट देखिँदैन। यो तिनवटा विशेषताहरू छन् त्यहाँ, चारवटा छन् कि तिनवटा, चारवटा विशेषता छन् है। यदि तपाईँले अदूरदृष्टि राम्रोसँग बुझिदिनु भयो भने दूरदृष्टि ठ्याक्कै उल्टो उल्टो गर्दै जाने हो, यसको कन्भर्स गर्दै जाने है। मतलब जहाँनिर लामोको ठाउँमा त्यहाँ छोटो भनिदिन सक्छौँ है। अनि रेटिनाभन्दा अगाडि आकृति बनेको ठाउँमा हामी के भन्छौँ अब यसमा रेटिनाभन्दा पछाडि भन्छौँ है। त्यसैले अदूरदृष्टि राम्रोसँग बुझ्नुहोस्, त्यसपछि बाँकी त सजिलो छ। बुझ्नुभयो कुरा? यो बुझ्यो भने अब फेरि म यसलाई तपाईँलाई स्लाइडमै लगेँ, हेर्नुहोस् है। अब यसपछि यो यति त लेखिसकेका छौँ है। अब यसपछि यो त हामीले विशेषता पढ्यौँ, यही विशेषतालाई हामी कारण बनाउन सक्छौँ। हेर, यिनै विशेषतालाई हामी कारण बनाउन सक्छौँ। तपाईँलाई सोध्छ इक्जाममा है, अदूरदृष्टि भनेको के हो, यसका विशेषता लेख्नुहोस् भन्ला, अथवा अदूरदृष्टि भनेको के हो, यसका कारणहरू लेख्नुहोस्, किन हुन्छ त अदूरदृष्टि मान्छेलाई। एउटा त कुरा यहीँबाट तपाईँले बुझ्दै जानुहोस् है। सिलियारी मांसपेशीले के गर्नुपर्ने, यो बाक्लोलाई पातलो बनाउनु पर्ने हो नि, पातलो बनाउन नसक्नु एउटा कारण त यही भइगयो है। बाक्लो लेन्सलाई, आँखाको बाक्लो लेन्सलाई सिलियारी मांसपेशीले पातलो बनाउन नसक्नु है, एउटा त कारण यही भइगयो हाम्रो, यो भयो। अर्को हेर के हुन सक्छ भन्दाखेरि अर्को हामीले यो कारणलाई तपाईँले यो छ नि हाम्रो यो आँखाको बल अन्डाकार भएर लेन्स र रेटिना बिचको दूरी लामो हुनु, एउटा यो विशेषतामा आँखाको बल के भइदिन्छ हाम्रो अन्डाकार भएर लेन्स र रेटिना बिचको दूरी लामो भइदिन्छ। यो लेन्स र रेटिना बिचको दूरी लामो भएर यहाँनिर केन्द्रित भएको हो त्यो। त्यसैले यो दुईटा कारण हामीले यसलाई विशेषताबाटै कारणहरू बनाउन सक्छौँ। अब हेर्नुहोस् है कारणमा आँखाको लेन्सको केन्द्रीकरण दूरी छोटो हुनु, आँखाको लेन्सको केन्द्रीकरण दूरी छोटो हुनु भनेको बुझ्यो नि त तपाईँहरूले, बाक्लो लेन्स छ नि त, लेन्स बाक्लो छ त्यही भएर छोटो भयो दूरी है, यो भयो। अनि अर्को छ बाक्लो लेन्सलाई सिलियारी मांसपेशीले पर्याप्त पातलो बनाउन नसक्नु, अघि नै भने बाक्लो लेन्स हुन्छ यो कमजोरीमा, अनि अब टाढाको वस्तु हेर्दाखेरि त पातलो हुनुपर्ने ठाउँमा पातलो नै हुँदैन, त्यसले गर्दा के भइदिन्छ त यो कमजोरी देखिन्छ। अर्को छ आँखाको बल अन्डाकार भई रेटिना लेन्स बिचको दूरी बढी हुनाले अथवा लामो हुनाले, यो तिनवटा कारणले गर्दा आँखाको कमजोरी, यो अधोदृष्टि आँखाको कमजोरी देखिन्छ। अब यसको निवारण कसरी गरिन्छ, यति लेखिरहेको छ लेखिहाल, लेख है भाइ बहिनीहरू, यो लेखिराख्नुहोस् है, यो इम्पोर्टेन्ट पनि छ। यसको निवारणको लागि हेर हामीले कन्केभ लेन्स प्रयोग गर्नुपर्छ। अधोदृष्टि हटाउनको लागि कुन लेन्स प्रयोग गर्नु पर्यो? कन्केभ। अनि कन्केभ लेन्सको सामर्थ्य प्लस हुन्छ कि माइनस? कन्केभमा माइनस है, कन्केभमा के हुन्छ? माइनस। त्यसो भए ध्रुव सरको चस्माको पावर के छ अब, प्लस कि माइनस? माइनस। अब सोध्नै पर्दैन, तिमीले आफै पत्ता लगाइहाल्यौ। अब यसलाई हटाउनको लागि हामीले कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ।
रतन सरले यसरी हेर्नु, टाढा गएर हेर्नुहुन्छ भने उहाँले टाढाको देख्न सक्नुहुन्छ, नजिकको देख्न सक्नुहुन्न, उहाँको चाहिँ प्लस छ। अब त्यस्तो खिमा म्यामले पनि यस्तै हो भने उहाँले टाढाको देख्न सक्नुहुन्छ, नजिकको देख्न सक्नुहुन्न, उहाँको दुइटैको प्लस छ। त्यसो भए हो, तपाईँले नि यो क्वेसन सोध्छ यसरी पनि है, एउटा मान्छेले पत्रिकालाई नजिक ल्याएर पढ्छ भने उसको आँखामा कुन कमजोरी छ भन्छ क्वेसनले पनि, यसरी पनि सोध्छ। अनि यसरी पनि सोध्छ, हेर, एउटा बच्चा, एउटा विद्यार्थी कक्षा कोठाको लास्ट बेन्चमा बस्दाखेरि व्हाइट बोर्डमा लेखेको मतलब अक्षरहरू देख्दैन, तर कक्षा कोठाको अगाडि बेन्चमा बस्यो भने देख्छ। अब कुन कमजोरी छ? अधोदृष्टि है। पछाडि बस्दा देख्दैन त्यसले, अनि नजिक बस्दा देख्छ भनेपछि अधोदृष्टि हो। नजिकको देख्नु, टाढाको नदेख्नु अधोदृष्टि। यहाँ कसैलाई छ त्यस्तो? हाम्रो क्लासमा छ कसैलाई त्यस्तो कमजोरी? छैन नि है। हजुर अङ्कित, हल्का हल्का छ होइन? स्पष्ट देख्दैनौ, एउटा आँखाले देख्छु एउटा आँखाले देख्दैन अरे है। हो, त्यस्तो हुन्छ। हाम्रो घरमै दाईको छोरालाई छ त, भतिजलाई छ त, मेरो भतिजलाई, उसले नजिकको देख्छ टाढाको देख्दैन। ठिक छ, देखिन्छ भने राम्रो, केही छैन। निवारण पनि सारिहाल, त्यसपछि म भन्छु यसको। यो सार्नुभन्दा तपाईँहरूले यसलाई आफैले क्वेसन गर्दै जानुहोस्। अधोदृष्टिलाई कुन लेन्सले हटाउन सकिन्छ? कुन लेन्स भएको चस्माले? कन्केभ लेन्स है, कन्केभ लेन्स भएको चस्माले हटाउन सकिन्छ। अब एकछिन सुनिहाल बरु, के हुन्छ भन्दा नि, जब हामीले यो अधोदृष्टिलाई अब डाक्टरकोमा गयो भने अब डाक्टरले तिम्रो परे परीक्षण गर्छ, नजिकको देख्न सक्छौ टाढाको देख्न सक्दैन भने तिमीलाई मायोपिया, उसले मायोपिया लेख्छ। यो अधोदृष्टि लेख्दैन डाक्टरहरूले, इङ्ग्लिसमा लेख्छन् न, मायोपिया लेखिदिन्छ। अब तिमीले अब चाहिँ बुझिराख्नु पर्यो, घरमा कोही बुढो मान्छेहरू छन्, बुवा मम्मीलाई त्यस्तो समस्या छ भने यदि त्यो पर्चामा मायोपिया लेखाएको छ भने बुवा मम्मीलाई चाहिँ अधोदृष्टि छ भन्ने बुझ्नु पर्यो। उहाँको जुन चस्मा छ त्यो चस्मा चाहिँ कन्केभ लेन्स भएको चस्मा हो। त्यो चस्मा कुन लेन्स भएको? Concave lens. अनि त्यहाँ चस्मामा माइनस प्लस लेखा हुन्न कि है, तपाईँले आफै बुझ्नु पर्यो। अब कन्केभ लेन्स हो भने माइनस पावर भएको लेन्स हो, माइनस पावर भएको लेन्स हो, मतलब कन्केभ लेन्स हो त्यहाँ। त्यसैले हेर, जब यो अधोदृष्टि भएको मान्छेलाई हामीले के गर्नुपर्छ? कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ। त्यो हुन्छ किन? किन कन्केभ लेन्स नै प्रयोग गर्ने त हामीले? कन्केभ लेन्स प्रयोग गर्नुको कारण के छ भन्दाखेरि कन्केभ लेन्सले के गर्छ, पहिला सुरुमा है टाढाबाट आएका प्रकाशका किरणलाई उसले विकेन्द्रित गर्छ, सुरुमा विकेन्द्रित गरिदिन्छ। अनि हाम्रो आँखामा त छ कन्भेक्स लेन्स है, सुरुमा विकेन्द्रित गरेका प्रकाशका किरण, हेर टाढाबाट आयो नि प्रकाशका किरणहरू, यसलाई हर्कत हो र यसले के गर्दैछ? विकेन्द्रित गर्दैछ, विकेन्द्रित गरिदिन्छ। पावर अब त्यहाँ मान्छेको कमजोरी अनुसार पावर दिन्छ, डाक्टरले सजेस्ट गर्छ कति पावरको लगाउने भनेर है। कसैको -0.5 पनि हुन्छ, कसैको -0.25 पनि हुनसक्छ। त्यो आँखाको कमजोरी कस्तो छ त्यही अनुसारले गर्छ डाक्टरले सजेस्ट चस्मालाई है। अब हेर, कन्केभ लेन्सले सुरुमा के गर्छ? विकेन्द्रित गर्छ। अनि हाम्रो आँखामा भएको कन्भेक्स लेन्सले त्यसलाई के गरिदिन्छ? रेटिनामा केन्द्रित गरिदिन्छ, जसले गर्दा आकृति स्पष्ट देखिन्छ है। ल, ऋणात्मक पावर भएको कन्केभ लेन्सको प्रयोग गर्ने, यसलाई हटाउनको लागि, कसलाई हटाउनको लागि? अधोदृष्टि हटाउनको लागि कुन लेन्स प्रयोग गर्ने? Concave lens. Power के हुन्छ? माइनसमा हुन्छ। किनभने कन्केभ लेन्सले टाढाबाट आउने समानान्तर प्रकाश किरणहरूलाई आँखामा पुग्नु अघि नै उक्त लेन्सबाट केही विकेन्द्रित गर्छ। ती विकेन्द्रित किरण आँखाको कर्निया तथा लेन्सबाट आवर्तित भई रेटिनामा केन्द्रित हुँदा वस्तु स्पष्ट देखिन्छ है। किन गरिन्छ प्रयोग पनि भयो, कुन लेन्सको प्रयोग गरिन्छ, किन गरिन्छ, त्यसको आन्सर पनि छ। तपाईँले यसलाई राम्रोसँग, यसमा केही बुझिएन भने भन्नुहोस् है। बुझेको छ नि है सबैले? ल, भनेपछि हाम्रो अधोदृष्टि पनि सकियो। अब यसपछि दूरदृष्टि। यो अदूर दृष्टिका सम्झिराख्नु है कारण। ल, कारण के के सम्झिनुहोस् त। ल, आँखाको लेन्सको केन्द्रीकरण दूरी छोटो हुनु, कारण सम्झिनुहोस् है। यो कारण सम्झिनु भयो नि अहिले दूरदृष्टिको लेख्न सजिलो भइहाल्छ। बाक्लो लेन्सलाई सिलियारी मांसपेशीले पर्याप्त पातलो बनाउन नसक्नु। अब त्यहाँ हामीले भनौँला पातलो लेन्सलाई सिलियारी मांसपेशीले पर्याप्त बाक्लो बनाउन नसक्नु भनौँला त्यहाँ है। बाक्लो छ त्यहाँ पातलो, पातलो छ त्यहाँ बाक्लो।
अनि आँखाको बल अन्डाकार नभएर तल माथि उठ्छ के, तल माथि उठिदिन्छ, त्यो बल्गिङ हुन्छ त्यहाँ। ल हेरौँ त, अब लेख्यौ सबैले यो? भयो रोचक भरत लेखिसक्यौ? छिटो लेख्यो भने आज यो क्लासमा सकिन्छ यो पाठ। अलि फास्ट गर्यो भने आजको क्लासमा सकिन्छ यो। कति बज्यो? घडी लाग्छ। छिटो गरौँ है। ल अब यदि कसैको छुटेको छैन साथीबाट लेख्नु है। अगाडि बढे। यो अधोदृष्टि सुधारिएको चित्र बनाउन भन्छ कहिलेकाहीँ तपाईँहरूलाई, यो चित्र पनि बनाइराख्नु है। कन्केभ लेन्स प्रयोग गर्नुपर्छ चस्मामा, हामीले कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ। सुधारिएको चित्र बनाऊ भन्छ। हाम्रो कमजोरीमा के हुन्छ? अगाडि नै रेटिनाभन्दा अगाडि काटिन्छ रेहरू। जब तपाईँले कन्केभ लेन्स प्रयोग गरिदिनुहुन्छ त्यसले विकेन्द्रित गर्छ र हाम्रो आँखाको लेन्सले केन्द्रित गरिदिन्छ रेटिनामा र स्पष्ट आकृति देखिन्छ वस्तुको है। त्यसैले सुधारिएको चित्र बनाउनुहोस् भन्यो भने त्यो चित्र बनाइदिन पर्छ। अब यसलाई म अहिले दुइटैको सँगै राखेर त्यहाँ व्हाइट बोर्डमा सिकाउँला, पहिला दूरदृष्टि पनि हेरिहालौँ। यो चित्र अहिले पछि पनि बनाउन सँगै ल, म अहिले चाहिँ अगाडि बढेँ। अब यो चित्रमा हेरौँ पहिला। अब यो चित्र अलिकति राम्रो बनाएको छैन यहाँ है, यो किताबको स्क्रिनसटलाई गर्दाखेरि किताबमा यो छैन, अर्कै छ। हेर्नुहोस् है, हाम्रो नर्मल आँखा पहिला सुन्नुहोस् है, यो दूरदृष्टि पढ्नुभन्दा पहिला हाम्रो नर्मल आँखा कस्तो हुन्छ? चाहे नजिकबाट आओस् चाहे टाढाबाट आओस् प्रकाशको किरण त्यसले रेटिनामै केन्द्रित गर्छ, स्पष्ट आकृति देखिन्छ। अनि यो हाइपरमेट्रोपियामा के भइदिन्छ भन्दाखेरि नजिकबाट प्रकाशको किरणहरू टाढाको देख्छ यसमा, अब ठ्याक्कै उल्टो भन्ने त्यो अधोदृष्टिको भन्दा। अधोदृष्टिमा के थियो? नजिकको देख्ने टाढाको नदेख्ने, नजिकको देख्ने टाढाको नदेख्ने, केमा? अधोदृष्टिमा है। तर दूरदृष्टिमा के हुन्छ? अब टाढाको देख्छ नजिकको देख्दैन है। दूर भनेको टाढाको देख्ने, नजिकको नदेख्ने है। त नजिकबाट जब यो रे अफ लाइट आउँछ नि, रेटिनाभन्दा पछाडि केन्द्रित भइदिन्छ, रेटिनाभन्दा के हुन्छन्? पछाडि केन्द्रित भइदिन्छ, जसले गर्दा स्पष्ट आकृति मतलब रेटिनामा आकृति नै बनेन र वस्तु देखिँदैन। त्यसैले तपाईँहरूलाई हेर्नुहोस् है, कहिलेकाहीँ एक्जाममा चित्र दिएर पनि क्वेसन सोध्छ है। चित्र दिएर क्वेसन सोध्यो भने रेटिनाभन्दा अगाडि छ भने अधोदृष्टि, अगाडि अधोदृष्टि, रेटिनाभन्दा अगाडि अ अगाडि अ अधोदृष्टि है, बुझ्नुभयो नि कुरा? अनि पछाडि छ भने दूरदृष्टि। अनि यसलाई हटाउनको लागि हामीले कन्भेक्स लेन्स प्रयोग गर्नुपर्छ। अनि अब हेर फरक पनि तिमीलाई लेख्न पर्यो भने मजाले लेख्न सक्नुहुन्छ। अब अधोदृष्टि र दूरदृष्टिमा फरक लेख्न पर्यो भने मजाले लेख्न सक्नुहुन्छ यसै गरी है। रेटिनाभन्दा अगाडि आकृति बन्छ अधोदृष्टिमा, अनि दूरदृष्टिमा रेटिनाभन्दा पछाडि आकृति बन्छ। अधोदृष्टि हटाउनको लागि कन्केभ लेन्सको प्रयोग गरिन्छ, दूरदृष्टि हटाउनको लागि कन्भेक्स लेन्सको प्रयोग गरिन्छ है। अनि कारणहरूलाई लिएर पनि हामी फरक लेख्न सक्छौँ, कारणहरू पनि छन् नि त हामीसँग है। अब यसको परिभाषा हामी हेरौँ। दूरदृष्टिको परिभाषामा तपाईँहरूले नजिकको वस्तुलाई स्पष्ट नदेख्ने तर टाढाको वस्तुलाई स्पष्ट देख्ने आँखाको कमजोरी हो यो। कुन आँखाको कमजोरी हो भन्दाखेरि नजिकको नदेख्ने टाढाको देख्ने, टाढाको देख्ने यसमा है दूरदृष्टिमा। अनि यसका अब कारणहरू हेर्नुहोस् है, यसको विशेषता हामी अहिले पछि पढाउँला, पहिला कारण हेरिहाल्नुहोस्। किन कारण पहिला देखाए तिमीहरूलाई भन्दाखेरि अधोदृष्टिको हामीले पढिसकेका छौँ, अलि रिलेट गर्न सजिलो हुन्छ तिमीहरूलाई भनेर पहिला मैले कारण देखाएँ यहाँ। हेर्नुहोस्, त्यसमा हामीले के पढाएको थियौँ, एकछिन है नलेख, एकछिन सुन मेरो कुरा। हामीले अधोदृष्टिलाई पनि सम्झिँदै जाउँ है। अधोदृष्टिमा आँखाको लेन्सको केन्द्रीकरण दूरी छोटो हुनु भनेको थियौँ त्यहाँ, यहाँ के भयो अब लामो है। अब तिमीलाई आफै थाहा छ हेर भाइ बहिनीहरू, आँखाको लेन्सको केन्द्रीकरण दूरी लामोको मतलब आँखाको लेन्स के छ? पातलो छ। आँखाको लेन्स के छ? पातलो। जुन लेन्स चाहिँ पातलो हुन्छ त्यसको केन्द्रीकरण दूरी कम हुन्छ के है। केन्द्रीकरण दूरी कम छ भने केन्द्रीकरण दूरी कम हुन्छ र आँखाको लेन्स पातलो छ भने त कम हुन्छ र होइन नि त, बढी हुन्छ नि त है। यस पावर, अनि त्यसपछि दूरी लामो भयो भने पावर के हुन्छ? कम हुन्छ। पावर चाहिँ कम हुन्छ फेरि, पावर के हुन्छ? कम हुन्छ। अनि हेर, पातलो लेन्सलाई सिलियरी मांसपेशीले पर्याप्त बाक्लो बनाउन नसक्नु, त्यसमा के थियो? बाक्लो लेन्सलाई सिलियरी मांसपेशीले पर्याप्त पातलो बनाउन नसक्नु थियो है। त्यसैले त्यो अधोदृष्टिको याद गर्नु तपाईँहरूले, अनि दूरदृष्टिलाई यसै गरी उल्टाइदिनु होला। अब हेर्नुहोस् है, आँखाको बल तल माथि तल फुलेर, त्यसमा थियो अन्डाकार है, अन्डाकार थियो, यसमा चाहिँ माथि तल फुल्छ कि यसरी माथि र तल फुल्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि दूरी कम भइहाल्छ।
त्यो अन्डाकार हुँदाखेरि दूरी लामो भयो थियो त्यसमा है, दूरी लामो कसमा? अधोदृष्टिमा, अधोदृष्टिमा। तर दूरदृष्टिमा के हुन्छ भन्दाखेरि हाम्रो आँखा तलमाथि फुल्छ, आँखाको आइबल तलमाथि फुल्छ, बल्गिङ भइहाल्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि दूरी छोटो हुन्छ। दूरी छोटो भयो भने हेर यो घटना देखिन्छ। त्यसपछि यो तलमाथि फुल्छ, त्यसले गर्दा के हुन्छ, अब यो दूरी त छोटो भइगयो अनि केन्द्रित हुनुपर्ने रेटिनामा, तर के भइदिन्छ, रेटिना भन्दा पछाडि बाहिर गइहाल्छ है। यसरी के हुन्छ त यो कमजोरी देखिन्छ। यो कारणले गर्दा तपाईँले कारण लेख्नुहोस्, अब दूरदृष्टि भनेको के हो, यसका कमजोरीका कारण लेख्नुहोस् भन्यो भने यो दुईटा भन्छ एक्जाममा, तिनवटा छन् यहाँ, जुन लेखे नि हुन्छ, आफ्नो इच्छाको कुरा हो है। अब यसपछि यसलाई हामीले किन हामीले यसको निवारण गर्दाखेरि हामीले किन जहिले नि कन्भेक्स लेन्सकै प्रयोग गर्छौँ भन्दाखेरि हेर, कन्भेक्स लेन्सले त अब यसमा त के समस्या छ, नजिकको देख्न सक्दैन नि त यसमा है। सुन है मेरो कुरा एकछिन, यसमा के गर्छ यसले नजिकको देख्न सक्दैन, नजिकको देख्न सक्दैन भने त अब यो नजिकबाट आएको यहाँ यो चित्र अलिकति यहाँ नजिकबाट देखाउनु पर्ने हो, तिमीले यहाँ बुझ, नजिकबाट आएको बुझ है। मैले अहिले अर्को तरिकाले बनाउँछु। यो नजिकबाट आएको प्रकाशको किरणलाई कन्भेक्स लेन्सले पहिला सुरुमा केन्द्रित गर्छ, हल्का हेर केन्द्रित गर्यो, त्यसपछि हाम्रो आँखामा पनि के छ, कन्भेक्स लेन्सै छ, त्यसले के गरिदिन्छ, रेटिनामै केन्द्रित गरिदिन्छ। दुई पटक केन्द्रित हुने भयो। उसमा के थियो, अधोदृष्टिमा कन्केभ लेन्स थियो ए, टाढाबाट जुन आउँथ्यो प्रकाशको किरणलाई त्यसले पहिला विकेन्द्रित गरिदिन्छु, विकेन्द्रित गर्दा पावर कम भइहाल्छ तिनको, केही पावर कम भयो अनि रेटिनामा हाम्रो लेन्सले के गरिदिन्थ्यो, केन्द्रित गरिदिन्थ्यो आँखाको लेन्सले। त्यो अधोदृष्टिमा हो। त्यसो भए सम्झिराख्ने, अब अधोदृष्टिमा हामी कन्केभ लेन्सको प्रयोग गर्छौँ, कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्छौँ भने दूरदृष्टिमा कन्भेक्स लेन्स भएको चस्मा प्रयोग गर्छौँ। अनि कन्भेक्स लेन्सको पावर के हुन्छ, प्लसमा हुन्छ, पावर के हुन्छ, प्लसमा। त्यसैले अब तपाईँहरूले याद राख्नु होला है, कुनै पनि डक्टरले कुनै व्यक्तिलाई यदि प्लस पावर भएको चस्मा सजेस्ट गर्छ भने उक्त व्यक्तिमा कुन कमजोरी छ भने बुझ्नु पर्यो, अब दूरदृष्टि छ है। यदि कुनै विद्यार्थीलाई माइनस पावर भएको डक्टरले चस्मा सजेस्ट गर्छ है, मतलब सुझाव दिन्छ लगाउनलाई भने त्यसमा कुन कमजोरी छ भने अधोदृष्टि छ भनेर बुझ्नुपर्छ। ल यति लेखौँ, त्यसपछि यसका विशेषता पनि लेखौँला अहिले, त्यसपछि म व्हाइट बोर्डतिर अलिक तपाईँहरूलाई बुझाउँछु थोरै कुराहरू। त्यो त मोतीबिन्दुको कुराले गर्दा हो, त्यो अहिले पछि आउँछ यसमा है, छ यसमै छ। अब हामी यो पढिसकेपछि छ यसपछि। त्यो त भर्खर भर्खर अपरेसन गरेको हुन्छ नि, फुल ब्ल्याक लगायो भने अब आँखाको किरण, आँखामा डाइरेक्ट किरण नपरोस् भनेर लगाएको हुन्छ, त्यो आँखाको सुरक्षाको लागि हो। गर्मीमा हामीले पनि लगाउँछौँ नि त चस्मा। That is for eye protection only. English नाम पनि याद राख्नु है, हाइपरमेट्रोपिया। यसलाई अर्को नाम पनि छ, long sightedness defect of vision. Long दूर भनेको है, long sightedness defect of vision, अनि त्यसलाई short sightedness defect of vision. अधोदृष्टिलाई short, दूरदृष्टिलाई long. एक्जामको लागि सजिलो सजिलो याद राख्नु है। आँखाको लेन्सको केन्द्रीकरण दूरी लामो हुनु, केन्द्रीकरण दूरी लामो भएर पावर के भयो, कम भयो। पातलो लेन्सलाई सिलियरी मांसपेशीले पर्याप्त बाक्लो बनाउन नसक्नु, आँखाको बल तलमाथि, आइबल तलमाथि फुलेर रेटिना लेन्स बीचको दूरी कम हुनाले यो दूरदृष्टि आँखाको कमजोरी हुन्छ। लेखिसक्यो उत्सव? लेखिसक्यो?
यसलाई हटाउनको लागि हामीले धनात्मक पावर भएको, मतलब पोजिटिभ पावर भएको कन्भेक्स लेन्सको प्रयोग गर्ने। किन प्रयोग गर्ने भन्दाखेरि कन्भेक्स लेन्स नजिकको वस्तुबाट आएका किरण आँखामा प्रवेश गर्नु पूर्व उक्त लेन्सबाट केही केन्द्रित गर्छ र ती किरण आँखाको कर्निया तथा लेन्सबाट आवर्तित भई रेटिनामा केन्द्रित हुँदा वस्तुको आकृति स्पष्ट देखिन्छ है। ल अगाडि बढौँ त अब। अनि यो दूरदृष्टि आँखाको कमजोरीका विशेषताहरू लेखा भन्दाखेरि सक्छौ लेख्न? अब विशेषता लेख्न सक्छौ नि आफै? सक्छौ? ल के होला दिपा भन त, एउटा विशेषता भन त। ल चित्र हेरेर पनि भन्न सकिन्छ नि त। सुरुमा एउटा भन न, ए रेटिना आकृति के हुन्छ? रेटिना भन्दा पछाडि बन्छ। नजिकबाट आएका प्रकाशका किरणहरू रेटिना भन्दा पछाडि फोकस हुन्छन्। एउटा यो भइगयो। अर्को यस हो, एउटा त परिभाषाबाट बनाउने, नजिकको वस्तु स्पष्ट देख्न सकिँदैन। दुईटा विशेषता सोध्छ, दुईटा भनिदियो त हाल्यो त भइगयो। यसरी त्यो परिभाषाबाट पनि हामीले विशेषता बनाएर भन्न सकिन्छ। त्यसैले पढ्दाखेरि पनि तपाईँले अलिकति स्मार्ट तरिकाले पढ्नुहोस् है। यो पुरै घोकेर मैले 7 क्लासलाई साइन्स पढाउँछु, त्यो बच्चाहरूले चाहिँ अब मैले भनिरहेको हुन्छु है, अब डिफ्रेन्स लेख्दाखेरि त अब डिफिनेसन याद गरे आउँछन्, अनि डिफिनेसन मैले छोटो छोटो लेखाइदिए आउँछु भने तिनले त्यो डिफिनेसनलाई लेख्नै खोज्दैनन्, त्यही छोटो छोटो मात्रै लेख्न खोज्छन्। अनि इक्जाममा फेरि सोध्छन्, सर त्यो डिफिनेसन लेखौँ कि न डिफरेन्समा रे? अब डिफ्रेन्स बिट्विनमा त डिफिनेसन पनि लेख्न सकियो त, उनले याद गरेको आएन भने अब डिफिनेसन पनि लेख्दैनन् फेरि, त्यस्ता छन् त्यो। त्यसैले तपाईँले त्यस्तो चाहिँ नगर्नु है। डिफ्रेन्स बिट्विन आयो भने त तपाईँले छोटो छोटो आइरहेको छैन भने त एउटा परिभाषा त छँदैछ त हामीसँग, एउटा हतियार त परिभाषा छँदैछ, त्यो परिभाषा लेखिदिनुहोस् एउटा, र बाँकी त त्यसपछि अन्य कुराहरू छँदैछन्, के सोध्छ क्वेसनमा त्यो अनुसार। ल हेर्नुहोस् है, अब अगाडि बढेँ है म। हुन्छ, यसलाई अलिकति म थोरै व्हाइट बोर्डमा बुझाउँछु, त्यसपछि फेरि यहाँ स्लाइडमा आउँला। जस्तै अब हामीले एउटा कुरा के बुझ्न पर्यो भाइ बहिनीहरू सुन्नुहोस् है, अदूर दृष्टि भन्ने बित्तिकै अदूर दृष्टि आँखाको कमजोरी है, अनि दूरदृष्टि आँखाको कमजोरी। ल ल यसलाई सर्ट साइटनेस पनि भन्छ, यसलाई लङ साइटनेस है, यसलाई सर्ट साइटनेस अनि उता लङ साइटनेस। अनि अब मैले लेखिनँ त साइटनेस, आफू लेख्नुहोस् है, यता हेर्नुहोस् है। यो अदूरदृष्टिमा के हुन्छ भन्दाखेरि चित्रबाटै मात्रै बुझाउन खोजेँ मैले, अरू बनाउँदैन है। एउटा तपाईँले चित्र यता हेर्नुहोस् है, सजिलो छ चित्र बनाउन। तपाईँसँग एउटा कम्पास हुन्छ नै है, कम्पास हुन्छ, गोलो बनाउनुहोस् यसरी, त्यसपछि इरेजर हुन्छ, अनि इरेजरले के गर्नु, मेटाइदिनु यसरी, यसरी यति भाग चाहिँ मेटाइदिने है। अनि यहाँ चाहिँ कर्निया बनाइदिने, त्यसपछि अलिकति उठाइदिएर कर्निया बनाइदिने है। कर्निया बनाइसकेपछि अब यहाँनिर लेन्स बनाइदिनुहोस्। त्यसपछि अब यसले त के गर्छ, टाढाको वस्तु देख्दैन, टाढाको वस्तु देख्दैन नि त अदूरदृष्टिमा, नजिकको देखिन्छ टाढाको देखिन्न भने टाढाबाट आएका प्रकाशको किरणहरूलाई समानान्तर देखाइदिने यसरी, अनि समानान्तर देखाएर रेटिनाभन्दा अगाडि नै के गर्ने, केन्द्रित भएको देखाइदिने, रेटिनाभन्दा अगाडि नै केन्द्रित भएको देखाइदिने। यो भयो अदूरदृष्टिको यो चित्र भयो, अदूरदृष्टिको चित्र भयो। अब यसमा सुधारिएको देखाउन पर्यो है, यसैमा सुधारिएको देखाउन पर्यो भने अब के गर्ने, यति बुझ्यौ नि कुरा। अब यसैलाई म फेरि यो के गर्छु भन्दाखेरि यसलाई हटाइदिन्छु, यसैमा मैले सुधारिएको बनाएँ। टाढाबाट आएका प्रकाश किरण यसले देख्दैन, मतलब वस्तुबाट आएको देख्दैन यसले है। भनेपछि तपाईँले के गर्नुहोस्, अब यहाँनिर कन्केभ लेन्स राखिदिनुहोस्। कन्केभ लेन्स राख्नुहोस् है, कन्केभ लेन्स राख्ने, एकछिन यो पनि हटाइदिउँ। कन्केभ लेन्स राख्नु पहिला, कन्केभ लेन्स भएको चस्मा प्रयोग गर्छ है, कन्केभ लेन्स बनाउने। अनि टाढाबाट आएका प्रकाश किरणहरूलाई यसले त सुरुमा के गर्छ, सरी, यसले त सुरुमा के गर्छ, विकेन्द्रित गर्छ है। त यो लेन्समै, आँखाको लेन्समा पर्ने गरी विकेन्द्रित गराउनु होला है, यसरी पुरै माथि नगरिदिनु होला, बुझ्नुभयो नि कुरा। आँखाको लेन्समा पर्ने गरी विकेन्द्रित गराउनुहोस् हल्का है। ल यो आँखाको लेन्समा पर्ने गरी विकेन्द्रित गराइदिनुहोस्।
थोरै फैलिएको छ मात्रै देखाएको मैले है यहाँ। अब त्यो आकृति त्यो चित्र अनुसार हुन्छ, तपाईँले ठुलो चित्र बनाउनु भयो भने अब राम्रो देखिन्छ, स्पष्ट देखिन्छ। अनि त्यसपछि के गर्ने, अब तपाईँले रेटिनामै केन्द्रित गरिदिने भइगयो। यो चाहिँ सुधारिएको भयो। बुझ्नुभयो नि कुरा? पहिला कमजोरी भएको देखाउन पर्यो भने रेटिनाभन्दा अगाडि, सुधारिएको देखाउन पर्यो भने अगाडि कन्केभ लेन्स राख्ने। त्यसपछि कन्केभ लेन्सले के गर्छ, सुरुमा विकेन्द्रित गर्यो, अनि आँखाको लेन्सले के गरिदिन्छ, रेटिनामै केन्द्रित गर्छ र स्पष्ट आकृति वस्तुको बन्छ। यो भयो अदूरदृष्टिको। अब दूरदृष्टिमा पनि तपाईँले यसै गरी गर्ने, एउटा कम्पासको सहायताले तपाईँले एउटा गोलो बनाउनुहोस् है, एउटा सर्कल बनाउने, अनि यहाँनिर यो भागलाई मेटाइदिने। यति मेटाइदिएँ मैले। अब यसमा के गर्ने, यसलाई यहाँ कर्निया बनाइदियो। अब यसमा त के गर्छ, यसले टाढाको चाहिँ देख्छ, नजिकको देख्दैन, हो कि नै? दूरदृष्टिमा टाढाको देख्छ, नजिकको देख्दैन। नजिकको देख्दैन भने नजिककोबाट आएको जस्तो देखाउने है। यो बिन्दुमा नजिक छ, अनि हाम्रो यहाँ लेन्स छँदैछ, यो हामीसँग यो आँखाको हाम्रो कन्भेक्स लेन्स छँदैछ। अनि टाढाबाट सरी नजिकबाट आएको प्रकाशको किरणहरू हाम्रो आँखाको लेन्स भएर जब गयो भने नि यो के हुन्छ, रेटिनाभन्दा पछाडि भेट्छन्। रेटिनाभन्दा के भयो, पछाडि भेटिए। रेटिनाभन्दा पछाडि भेटिएको हुनाले वस्तुको आकृति रेटिनामा बन्दैन, जसले गर्दा वस्तुको स्पष्ट आकृति, नजिकको वस्तुको स्पष्ट आकृति रेटिनामा बन्दैन र यो आँखाको कमजोरी देखिन्छ मान्छेलाई है। यो भयो। अब तपाईँले सुधारिएको बनाउन पर्यो भने यहीँनिर के गर्ने, तपाईँले लेन्स राखिदिने। कुन लेन्स? कन्भेक्स लेन्स है। यो नजिकबाट देखाइदिने, कन्भेक्स लेन्स राखिदिनुहोस् अब। ल, अब यहाँनिर के गर्ने, कन्भेक्स लेन्स राख्ने, यो पनि हटाइदिउँ। अब मैले यो धेरै चित्र एकदमै कम्प्लेक्स भएको तपाईँहरूको लागि पछाडि देखिया छ नि है, देखिया छ पछाडि। अब यसैबाट यहाँबाट गयो प्रकाश किरणहरू, अनि पहिला सुरुमा हल्का केन्द्रित गराउने, हल्का केन्द्रित गराउने, त्यसपछि के गर्ने, रेटिनामै लगेर यसलाई केन्द्रित गरिदिने भइगयो। सुधारिएको भइगयो है। बुझ्नुभयो नि कुरा? सुधारिएको बनाउँदाखेरि कन्भेक्स लेन्स यसमा दूरदृष्टिमा, अनि यसमा कन्केभ लेन्स। अनि किन भन्ने कुरा रिजन त हामीले त्यहाँ पढिसकेका छौँ है। ओके छ, गट it. अब यिनीहरूको फरक लेख्न आयो भने है, दूरदृष्टि र अदूरदृष्टिको फरक लेख्नुहोस् भने सकिन्छ लेख्न? कतिवटा बुँदासम्म लेख्न सक्छु? चार पाँचवटा, चारवटा त विशेषतै भइगयो त, चारवटा विशेषतै छन्, एउटा परिभाषा, लगभग पाँचवटा बुँदा फरक हुन्छ, हो कि नै? ल हेरौँ न त एकचोटि सरस्वती तपाईँ नलेख्नु होला, यो यहाँ व्हाइट बोर्डमा यो स्लाइडमा देखाइदिन्छु, सरस्वती यसो हेरिहालौँ बस, किन भन्दा तपाईँले आफै घर प्र्याक्टिस गर्नु होला त्यो लेख्ने है। पहिला सक्नु गर्नु होला, भएन भने फेरि गरौँला। ल यो दूरदृष्टि आँखा कमजोरीका विशेषताहरू भए यहाँनिर। यो चारवटा हामीले दूरदृष्टिका अदूरदृष्टिका सम्झा छ भने दूरदृष्टिका पनि भइहाल्छन् भनेर तपाईँलाई मैले यो देखाएँ भर्खरै है। यो छँदैछ हाम्रो। यो कमजोरीमा टाढाको वस्तु मात्रै स्पष्ट देखिन्छ, नजिकको स्पष्ट देखिँदैन, कुनमा? दूरदृष्टिमा। अनि यो कमजोरीमा आँखाको कन्भेक्स लेन्स पातलो हुन्छ र केन्द्रीकरण दूरी लामो भई सामर्थ्य कम हुन्छ। त्यसपछि रेटिनाभन्दा पछाडि फोकस हुन्छ। अर्को छ आँखाको कमजोरी, यो कमजोरीमा आँखाको बल तलमाथि फुलेर लेन्स र रेटिना बिचको दूरी के हुन्छ, छोटो हुन्छ। यो चारवटा कारण, चारवटा विशेषता भए। यसैबाट हामीले कारण पनि बनाएको थियौँ अघि नै है। यो भयो। अब यो दुईटा फरक छ, यहाँ पाँचवटा बुँदामा फरक छ। यो चारवटा त कारणै विशेषतै हुने र यो चारवटा के हुन् त विशेषता। हेर अधोदृष्टिमा हेर, नजिकको वस्तु स्पष्ट देखिन्छ, टाढाको देखिन्न। यताको ठ्याक्कै यता उल्टो छ है, के छ, टाढाको वस्तु देखिन्छ, नजिकको देखिँदैन, ठिक छ। अब हेर यो कमजोरीमा टाढाको वस्तु रेटिनाभन्दा अगाडि नै फोकस हुन्छ, यसमा के छ, नजिकको वस्तु रेटिनाभन्दा पछाडि फोकस हुन्छ है। त्यसैले एउटा याद भयो भने अर्को याद भइहाल्छ। अर्को छ हेर, यो कमजोरीमा आँखाको कन्भेक्स लेन्स बाक्लो हुन्छ र केन्द्रीकरण दूरी छोटो भई सामर्थ्य धेरै हुन्छ भने यसमा के छ, आँखाको कन्भेक्स लेन्स पातलो हुन्छ र केन्द्रीकरण दूरी लामो भई सामर्थ्य कम हुन्छ। अनि यो कमजोरीमा आँखाको बल अन्डाकार भएर हो, यो चाहिँ सम्झिनु होला, यसमा अन्डाकार हुन्छ भने त्यसमा के हुन्छ, तलमाथि फुल्छ, तलमाथि फुल्छ है। अनि यो कमजोरी हटाउन चस्मामा कन्केभ लेन्स प्रयोग हुन्छ भने यो कमजोरी हटाउन चस्मामा कन्भेक्स लेन्सको प्रयोग हुन्छ। अनि एउटा तपाईँहरूलाई यो यसरी कन्केभ लेन्स कन्भेक्स लेन्स नभएर तपाईँलाई माइनस र माइनस प्लस पावर दिएर इक्जाममा सोध्न सक्छ इक्जाममा। त्यसैले माइनस पावर भएको चस्मा प्रयोग भएको छ भने उक्त मानिसलाई चाहिँ अधोदृष्टि छ भन्ने बुझ्ने, यदि प्लस पावर भएको चस्मा प्रयोग गरेको छ भने उक्त मानिसलाई दूरदृष्टि छ भनेर बुझ्ने यसरी है। यो बुँदागत रूपमा फरक भयो, तपाईँले यसलाई आफै पनि लेख्नु होला चारवटा विशेषताहरूको आधारमा है र परिभाषाको आधारमा। म अब यसपछि हाम्रो आँखामा यो दुईटा कमजोरी बाहेक अन्य कमजोरीहरू पनि हुन्छन् आँखामा है। आँखामा अन्य कमजोरीहरू के के छन् भन्दा सरी, यसलाई एउटा क्वेसन गरौँ पहिला, त्योभन्दा अगाडि कतिको बुझाएको छ बुझाएको छैन एउटा क्वेसन हेरौँ न। ल आज यो क्वेसन गरेर दुईटा क्वेसन छन् यहाँ, यो जान्न हान्दै जान्न त यार। ल ठिक छ, कथन छ हामीसँग हेर, अधोदृष्टि भएका मानिसले नजिकको वस्तुहरू मात्र स्पष्ट देख्छन् तर टाढाको वस्तुहरू स्पष्ट देख्दैनन्, किनकि उनीहरूको आँखाको लेन्सको पावर बढी हुन्छ रे। है कथन छ के रे, अधोदृष्टि भएका मानिसले नजिकको वस्तुहरू मात्र स्पष्ट देख्छन्, यो त ठिकै छ है। नत्र एउटालाई सोधौँ पहिला, त्यसपछि यो ठिक बेठिक के छ भन्ने छुट्याउँला। ल सिमरनलाई निदा निदा जस्तो लाग्यो, ल सिमरनले भन्ने, अधोदृष्टि भएका मानिसले नजिकको वस्तुहरू मात्र स्पष्ट देख्छन् तर टाढाको वस्तुहरू स्पष्ट देख्दैनन्, किनकि उनीहरूको आँखाको पावर, आँखाको लेन्सको पावर बढी हुन्छ। तर्क 1 र तर्क 2 छन्, अप्सन चाहिँ चारवटा छन् त्यहाँ, 1 2 3 4, कुन अप्सन ठिक होला? भर्खरै पढेको कुरा हो यो। टाढाको वस्तु स्पष्ट देख्नका लागि उनीहरूलाई कन्भेक्स लेन्स लगाउनु पर्छ रे, हो र? सिमरन भन छिटो नानी, अरूले सोच्दै गर है। उनीहरूको आँखामा टाढाको वस्तुहरू रेटिनाभन्दा अगाडि नै फोकस हुन्छन्। 1 नम्बर अप्सनमा छ कथन मात्र ठिक छ, 2 नम्बरमा कथन र तर्क 1 ठिक छन्, 3 नम्बरमा तर्क 2 मात्र ठिक छ रे, अनि 4मा चाहिँ कथन र तर्क 2 ठिक छन्। कुन अप्सन राइट छ? टिक लगाउनेमा आउँछ क्वेसन यस्तो। ल तिमीहरूले बुझाएको छ भने भन त तिनटाले, अप्सरा, अङ्किता र अनु। ल 4 नम्बरको ठिक छ, अङ्किताले 4 नम्बर भन्छ त, कसरी अङ्किता? ल भन त नानी।
दूरदृष्टिमा अरे अदूरदृष्टिमा नजिकको मात्रै देख्छ, कथन त ठिकै छ होला।
कथन ठिकै छ भन, कथन ठिकै छ, भेरी गुड, एकदम राम्रो, ठिक छ।
अनि कथन टाढाको वस्तु पनि स्पष्ट देख्नको लागि उनीहरूलाई कन्भेक्स लेन्स लगाउनुपर्छ, सायद गलत हुन्छ।
तर्क तर्क 1 किन सायद नै, यो सायद गलत हुन्छ नै, किन गलत छ भन्ने कुरा हो के? कन्भेक्स हो कि कन्केभ हो भन्ने कुरा हो नि त। तिमीले पहिला सुरुमा कथन ठिक छ भन्यो होइन, कथन ठिक छ भनेपछि त अधोदृष्टि छ यो मान्छेलाई, अधोदृष्टि छ है, भनेपछि त उसले कन्केभ लेन्स प्रयोग गर्ने होला त, यहाँ त कन्भेक्स लेन्स छ त तर्क एकले त हावा खायो नि त होइन, तर्कले एकले हावा खायो भने त अब यो अप्सन त गयो, 2 नम्बरको अप्सन त गयो है, अनि यो 3 नम्बरको पनि गयो के, तर्क 2 मात्रै ठिक छ भनेको छ त कथन पनि त ठिक छ नि त हाम्रो। कथन किन ठिक भयो भन्दाखेरि हेर, अधोदृष्टि भएका मानिस नजिकको वस्तु त स्पष्ट देख्छन् त, टाढाको पो देख्दैनन्। अनि किन देख्दैनन् टाढाको भन्दाखेरि उनीहरूको आँखाको लेन्सको पावर बढी हुन्छ, आँखाको लेन्स बाक्लो हुन्छ नि त, आँखाको लेन्स बाक्लो हुन्छ, पावर पनि के हुन्छ, बढी हुन्छ। हामीले पढेकै छौँ त यो कुरा है, मोटो मान्छेको पावर धेरै हुन्छ भनेर रविन्द्रले हिजोदेखि देखाइरहेको छ मलाई यसरी है। ल अर्को, अब तर्क 2 हेरौँ, उनीहरूको आँखामा टाढाको वस्तुहरू रेटिनाभन्दा अगाडि नै फोकस हुन्छ, हुन्छ नि त, रेटिनाभन्दा अगाडि फोकस हुन्छ भने हामी पढाएको छैनौँ त, रेटिनाभन्दा अगाडि नै फोकस हुन्छन् है। ल अब उत्सव रेडी हुने है, त्यसै भए राइट आन्सर के हो? राइट आन्सर के हो? 4 नम्बरको है, 4 नम्बरको। ल अब अर्को क्वेसन छ, उत्सवले आन्सर भन्छ है। ल अरूले सोच्दै गरौँ। दूरदृष्टि भएका मानिसले टाढाको वस्तुहरू मात्र स्पष्ट देख्छन् तर नजिकको वस्तुहरू स्पष्ट देख्दैनन्, किनकि उनीहरूको आँखाको पावर, लेन्सको पावर कम हुन्छ। 4, किन 4? कथन ठिक छ। यस, ए तर्क एकमा चाहिँ कन्केभको ठाउँमा कन्भेक्स हुनुपर्ने, या कन्केभ भएछ, त्यसैले गल्ती भएको होइन यो। तर्क एकले हावा खायो, तर्क 2 चाहिँ ठिकै छ कि पछाडि नै फोकस हुन्छन्। भेरी गुड, ल एकदम राम्रो है। यो दूरदृष्टि भएका मानिसले टाढाको वस्तुहरू स्पष्ट देख्छन् र नजिकको देख्दैनन्, किनकि उनीहरूको आँखाको लेन्सको पावर कम हुन्छ, किनभने लेन्स पातलो हुन्छ, केन्द्रीकरण दूरी धेरै हुन्छ, पावर के हुने भयो, कम हुने भयो है। अनि अब यहाँ कन्केभको सट्टामा कन्भेक्स हुनुपर्ने हो, दूरदृष्टि हटाउनको लागि त हामीलाई कन्भेक्स लेन्स चाहिन्छ नि त होइन, प्लस पावर भएको जसमा चाहिन्छ। अनि त्यसैले यो तर्क 1 गल्ती भयो अनि तर्क दुई चाहिँ ठिकै छ, रेटिनाभन्दा पछाडि नै फोकस हुन्छ है। अनि त्यसैले अब यो कथन मात्र ठिक छ भन्न मिलेन, यो र यो ठिक छ। राइट आन्सर हाम्रो के भयो त? 4 नम्बर भयो है। यो चारवटा, यो दुईटा क्वेसन तिमीले यति जानिहाल्यो भने अब बुझेको छ भन्ने लाग्यो मलाई है। यसपछि चाहिँ अब हामी हाम्रो आँखामा अन्य कमजोरीहरू पनि छन्, त्यसलाई अहिले क्लासमा पढाउँला, हुन्छ। ल, आजलाई चाहिँ यति राखौँ। Thank you class.